जी नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज सानो कथा लिएर आएको छु, हजुरहरूलाई फुर्सद भएछ भने सुन्न नबिर्सिनु होला है। आजको प्रसङ्ग छ मेरो अहङ्कारको विषयमा। अहङ्कार, मकार, डकार है, खकार, यी सबै कारहरूले बर्बाद पार्छन् है, र काहीँ काहीँ त सरकारले पनि बर्बाद पार्छन् जनतालाई है। यस्तै क्रममा विद्वानहरूलाई यदि अहङ्कार आयो भने मनुष्यमा विद्वान हुन्छन्, विद्वानहरूलाई यदि अहङ्कार आयो भनेदेखि त भगवानले रूप धारण गरेर आउनुपर्ने भन्ने छ संसारमा, हैन। त्यस कारणले गर्दाखेरि सुन्नुहोला, साह्रै राम्रो प्रकारको कथा छ। अहङ्कार गर्नु भएन, अभिमान गर्नु भएन, आफ्नो स्वाभिमानमा बस्नु पर्यो। यो कुरो हजुरहरूले सबैले जान्नुहुन्छ है। एउटा सानो प्रसङ्ग छ। कालिदास संस्कृतका परम प्रकाण्ड विद्वान, आद्य कवि पनि भनिन्छ। हुन त आद्य कवि भनेर वाल्मीकिजीलाई भनिन्छ, त्यसदेखि पछिका कालिदासलाई भनिन्छ। संस्कृतका बडा दिव्य दिव्य प्रकारका विद्वान, संस्कृतको नाम लिने बित्तिकै कालिदासको नाम प्रथम जिब्रोमा आउने गर्दछ। अहङ्कार भयो एक दिन र राजाका साथमा लागेर कुनै दिन जङ्गलतर्फ जाँदै हुनुहुन्थ्यो। जङ्गलतर्फ जाँदै गरेको क्रममा उहाँलाई धेरै प्यास लाग्यो है। धेरै प्यास लागेर अब जङ्गलतिर आफ्नो आफ्नो स्वतन्त्र भएर घुम्ने क्रममा उहाँ अलिकति अगाडि बढ्नु भएको थियो। उहाँलाई थाहा थियो कि म जतिको विद्वान यो संसारमा कोही छैन, म जतिको विद्वान, मैले जतिको बुझेको, मैले जति जानेको, मैले भनेको सर्वोपरि मै हुँ ठुलो भन्ने प्रकारको एक प्रकारको घमण्ड उनलाई थियो। जङ्गलमा उनी घमण्ड त छँदैछ, आफ्नै पासमा छँदैछ, अहङ्कार छँदैछ। जङ्गलमा गए। जङ्गलमा जाँदाखेरि चाहिँ एकजना माताजीलाई भेटे। माताजी पानी भर्दै हुनुहुन्थ्यो रहेछ कुवामा। माताजीलाई गएर भने, माताजी मलाई पानी पिलाउनुहोस्। माताजीले भन्नुभयो, अपरिचित व्यक्तिलाई कसरी पानी पिलाउनु मैले? भोलि अहिले यहाँ पानी पिएर भटक भटक गर्न लाग्यो भने के गर्ने मैले? विष खुवाएँ भनेर भन्ने आरोप लाग्छ मलाई। म पानी पिलाउँदिनँ, अपरिचित हौ तिमी, तिमी को हौ भन भन्दाखेरि म बटुवा हुँ भने, अर्थात् पथिक हुँ, म मार्गमा हिँड्ने पथिक हुँ भनेपछि होइन, तिमी कसरी पथिक हुन सक्छौ? पथिक हुँदै होइन तिमी, तिमी पथिक होइन बाबु। किन त भन्दा सूर्य र चन्द्रमा पथिक छन्, यिनीहरू कहिले पनि रोकिँदैनन्, न सूर्य रोकिन्छन् न चन्द्रमा रोकिन्छन्। त्यस कारणले गर्दा यो संसारमा पथिक भनेका सूर्य र चन्द्र मात्र छन्, बटुवा भनेका उनीहरू मात्र हुन्। यो संसारमा कोही बटुवा छैन। अब कालिदासले भने कुरो काटेपछि अब म जस्तै विद्वानको कुरो काटे नि यी मैयाले, त्यही पनि ठिकै छ, अब प्यास लागेको छ, म पाहुना हुँ भनिदिए। हे माते, ल नि त ठिक छ, म पाहुना हुँ। अरे कसरी हुन सक्छौ तिमी पाहुना? ती बुढिया स्त्रीले भन्दछिन्, तिमी पाहुना कसरी हुन सक्छौ बाबु? धन र यौवन मात्र पाहुना छन् यो संसारमा, धन र यौवन मात्र पाहुना छन्, कहिले एक ठाउँ टिक्दैनन् र जसकामा पायो त्यसकैमा जान्छन्। यौवन पनि जान्छ हैन, यौवन पनि गएर आउँछ जान्छ, यो पनि पाहुना हो। धन पनि पाहुना हो, आज छ भोलि छैन। त्यस कारणले गर्दा यो यौवन र धन यो मात्र पाहुना छन् संसारमा। अब त्यो पनि कुरो काटिदिइसकेपछि अब उनले भन्न लागे, कालिदासले भन्न लागे, हे मैया मलाई पानी पिलाउनुहोस् न, म सहनशील हुँ भने। अरे सहनशील तिमी कसरी हुन सक्छौ बाबु? एउटा नारी छन् संसारमा सहनशीलता, श्रीमानको अनेकौं हजारौं गल्तीहरूलाई क्षमा गरिदिन्छन् उनले, दिन्छन् उनले। अनि एउटा पृथ्वी छन् सहनशीलता, त्योभन्दा सहनशीलता यो संसारमा अरू कोही पनि छैन। मातृत्व जस्तो सहनशीलता, पृथ्वी जस्तो सहनशीलता यो संसारमा कोही पनि छैन। त्यस कारणले गर्दाखेरि तिमी सहनशीलता होइन, तिमी को हो भन भनिसकेपछि अब भन्दछन् म जिद्दी हुँ माताजी। अरे जिद्दी कसरी हुन सक्छौ? यो संसारमा जिद्दी दुईटा छन्, एउटा नङ एउटा केस, जति काटे पनि आएको आएकै गर्छ। यो जिद्दी हुन्, यी जिद्दी छन्, जिद्दी त यिनीहरू हुन्, तिमी कसरी जिद्दी भयो? अनि भन्दछन् म मूर्ख हुँ, म मूर्ख हुँ। अरे तिमी कसरी मूर्ख हुन सक्छौ? राजा हो एउटा मूर्ख, नपढेको अयोग्य वंशमा जन्मियो भन्दैमा चाहिँ लगेर राखिदिएको हुन्छ, परम्परा वंश परम्परामा राजा बनाएर राखेको हुन्छ। त्यो मूर्खलाई पनि नेता बनाउने अथवा राजा बनाउने र दरबारीहरू जो जनताहरू छन् ती मूर्ख राजालाई पनि राजा बनाइरहने ती मूर्ख जनताहरू ती हुन् वास्तवमा मूर्ख, मूर्ख तिमी होइन भनेपछि दण्डवत प्रणाम गरेर अब हे आमा भनेर चरणमा पक्रिने बित्तिकै सरस्वती मैयाले आफ्नो स्वरूपमा आउनुभयो। सरस्वती मैया स्वयं उत्रिनु भएको थियो। कालिदासलाई अहङ्कार आयो भनेर। त्यस कारणले गर्दा भगवानका भक्तहरूलाई, विद्वानहरूलाई, सज्जनहरूलाई यदि घमण्ड आयो भने, अभिमान आयो भने स्वयं भगवान आएर त्यसको घमण्डलाई दूर गर्नुहुन्छ भन्ने प्रकारको भावना बोकेको यो बडा दिव्य प्रकारको कथा हजुरहरूले श्रवण गर्नुहोला। मन परे अगाडि बढाउनुहोला, मन नपरे जय श्री राम, जय श्रीमन्नारायण, हरि ओम।